केपी ओली झापाबाट भागेर मोरङमा माधव कुमार नेपालको डेरामा गएर लुक्नुभयो। त्यसपछि त्यहाँबाट भागेर बिहार पुग्नुभयो। बिहारबाट भागेर नैनीतालमा 3 महिना उखु गोडेर बस्नुभयो। नेपाली शब्दकोशमा यसरी भाग्नेलाई एक नम्बरको भगुवा भन्ने गरिन्छ। आह्वान गर्न चाहन्छु, हामी आज कसैका बा हुन सक्छौँ घरमा, हामी कसैका दाजु पनि हुन सक्छौँ, कसैका श्रीमती, कसैका श्रीमान, कसैका काका हुन सक्छौँ। तर हामीले जुन झन्डा समातेका छौँ, हामीले जुन सिद्धान्त समातेका छौँ, यो सिद्धान्त अन्तर्गत हामी कसैको बा पनि छैनौँ, हामी कसैको दाइ पनि होइनौँ। हामी फगत हौँ भने हामी एकअर्काको कमरेड हौँ, साथी हौँ, सहयोगी हौँ। यही भावनाका साथ जसरी हामीले विगतका दिनहरूमा इतिहासका प्रत्येक निरङ्कुश तन्त्रलाई ढाल्यौँ, प्रत्येक पटक नेपाली जनताको स्वतन्त्रताको झन्डालाई उठायौँ, स्वाधीनताको झन्डालाई उठायौँ। आज हाम्रा लिपु लेक मिचेका छन्, काला पानी मिचेका छन्, लिम्पिया धुरा मिचेका छन्, हाम्रा सुस्ता महेशपुर मिचेका छन्, प्यारा ताल मिचेका छन्। अनि यो देशका प्रधानमन्त्रीले निर्लज्ज रूपमा असंवैधानिक सरकारको यो कामचलाउ सरकारको मन्त्रीलाई भारतमा पठाएर बालुवाटारमा सामन्तलाई राति भेटे जतिको पनि हाम्रो देशको परराष्ट्र मन्त्रीको एउटा पनि मान इज्जत नराख्ने गरेर देशको स्वाभिमानलाई झुकाएको छ। त्यसकारण म कमरेडहरू सबैलाई राष्ट्रको स्वाधीनताको झन्डालाई बुलन्द गर्नको लागि हामी कहिले कसैको उपनिवेश नभएको नेपाल, हामी ती वीर बहादुर नेपालीका सन्तानहरूको झन्डालाई झुक्न नदिनुको लागि, निरङ्कुश तन्त्रलाई टिक्न नदिनुको लागि, संविधान मिच्न नदिनुको लागि आन्दोलनको मैदानमा सशक्त रूपमा अगाडि बढाउँ। बुद्धि भन्ने कि कुबुद्धि भन्ने म उहाँलाई प्रति प्रश्न गर्न चाहन्छु। त्यसो भए यो लेख्नु हुँदैन भने कहाँ लेखेको छ भन्नुहोस्। अनि केपी ओलीजीले भन्नुभएछ, म मान्दिनँ, म गर्दिनँ। किन? तपाईँहरूले मलाई घिसारेर यहाँ पुर्याउनु भयो, म गर्दिनँ। यो को होला? खड्ग प्रसाद ओलीजी, केपी शर्मा ओली। बुद्धि भन्ने कि कुबुद्धि भन्ने म उहाँलाई प्रति प्रश्न गर्न चाहन्छु। त्यसो भए यो लेख्नु हुँदैन भने कहाँ लेखेको छ भन्नुहोस्। जहाँ हामीले भन्यौँ अब हामी यो देशको राजनीतिलाई विकृतिको आहालमा डुब्न दिँदैनौँ, हामी यो देशमा राजनीतिक स्थायित्व दिन्छौँ, हामी जनतालाई अब दुखित तुल्याउँदैनौँ। त्यसकारण अब बहुमतको प्रधानमन्त्रीले आगामी दिनहरूमा प्रतिनिधि सभा विघटन गर्न सक्ने छैन। केपी शर्मा ओलीजीले हाम्रा ती सहमतिका पानाहरूमा उहाँले हस्ताक्षर गर्नुभयो। तर आज हामीले दुःखका साथ भन्नुपर्छ, ती केपी शर्मा ओलीजी जो आफूलाई कति पनि रूपान्तरणको दिशामा अगाडि बढाउन तयार हुनु भएन, उहाँले आफैले गरेको त्यो हस्ताक्षरका पानालाई आफै निर्लज्ज रूपमा च्यातेर फ्याँक्नुभयो। उहाँ आज भन्नुहुन्छ यो कानुनको विषय होइन, राजनीतिको विषय हो। देशको प्रधानमन्त्रीलाई संविधानको विषय के हो, राजनीतिको विषय के हो, नेपालको मूल कानुन या कुनै पनि देशको मूल कानुन संविधान कसरी राजनीतिसँग अन्योन्याश्रित भएको हुन्छ भनेर मेरो देशको प्रधानमन्त्रीलाई म कानुनको विद्यार्थी भएर पाठ पढाउन यहाँ उभिनु पर्दा मलाई दुःख लागेको छ। उहाँले संविधान मिच्नु भएको छ, देशको राजनीतिलाई छेदविच्छेद पार्नु भएको छ। सबैभन्दा ठुलो अपराध 7 दशक लामो नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूले सङ्घर्ष गरेर आजभन्दा 3 वर्ष अगाडि मदन भण्डारीको जयन्तीको अवसर पारेर एउटा प्रतिज्ञा गरेको थियो र उद्घोष गरेको थियो, अब हामी विगतका नेपाल कम्युनिस्ट पार्टीका विभाजनका सबै श्रृङ्खलाहरूलाई समाप्त गरेर यो पार्टी कहिल्यै फुटाउने छैनौँ, विभाजित हुन दिने छैनौँ, जनतालाई रुवाउने छैनौँ, देशको स्वाधीनताको झन्डालाई झुक्न दिने छैनौँ। तर 3 वर्ष नपुग्दै केपी शर्मा ओलीजीले ती गरेका बाचाहरू फगत अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई आफ्नो साथमा लिएर प्रधानमन्त्रीको कुर्सीमा बस्नु बाहेक केही पनि रहेनछ भन्ने कुरा घटनाक्रमहरूले स्पष्ट पारेको छ। हामी यो कुरा भन्नुपर्दा कहिलेकाहीँ नेपाली जनता समक्ष भन्न विवश छौँ। हामीले जुन नेतालाई यति ठुलो जिम्मेवारी दियौँ, जसले पार्टी एकीकरणका ती घोषणाहरूलाई च्यातचुत गरेर धुजा धुजा गरेर बालुवाटारमा आधा राति सामन्तको अगाडि च्यातेर फ्याँके, जसले नेपालको स्वाधीनता र स्वतन्त्रताको झन्डालाई बिर्सेर आफै जारी गरेको राजनीतिक प्रतिवेदनका ती पानाहरूलाई निरर्थक बनाउने दुष्प्रयास गरे, त्यस्तो व्यक्तिलाई त्यो शिखर, त्यो महत्त्वपूर्ण ठाउँमा पुर्याउन कतै हामीले त गल्ती गरेनौँ भनेर आज हामीले आत्मसमीक्षा गर्नुपर्ने बेला भएको छ। उहाँ भन्नुहुन्छ हामी संस्थापन पक्ष 434 हाल कायम केन्द्रीय कमिटीका सदस्य मध्ये हामी 315 छौँ। कमरेडहरू विचार गर्नुहोस्, केपी शर्मा ओलीजी जसको बालुवाटारमा बसेको गुटको गणपूरक सङ्ख्या पुगेको छैन, उहाँ भन्नुहुन्छ पार्टीको आधिकारिक म व्यक्ति हुँ, अरू त भागेर गएका हुन्। म उहाँलाई राम्ररी सम्झना दिलाउन चाहन्छु, जुन बेला झापा आन्दोलन भएको थियो, रामनाथ दाहाल जब गिरफ्तार हुनुभयो, केपी ओली झापाबाट भागेर मोरङमा माधव कुमार नेपालको डेरामा गएर लुक्नुभयो। त्यसपछि त्यहाँबाट भागेर बिहार पुग्नुभयो, बिहारबाट भागेर नैनीतालमा 3 महिना उखु गोडेर बस्नुभयो। 11 महिनासम्म पार्टीको सम्पर्क छैन, केही पनि छैन। त्यो बेला भाग्ने बानी परेकोले अहिले त संसदबाट भाग्नुभयो, पार्टीको बैठकबाट भाग्नुभयो, जनताको बीचबाट भाग्नुभयो। नेपाली शब्दकोशमा यसरी भाग्नेलाई एक नम्बरको भगुवा भन्ने गरिन्छ। कतिपय मानिसहरू भन्छन् हामी मन्त्री त पार्टी जोगाउनलाई भयौँ। एकजना मन्त्री प्रतिनिधि सभाको सदस्य नहुनुभएको, हाम्रो देशको नेपालको संविधानले भन्छ प्रधानमन्त्री कस्तो कस्तो अवस्थामा हट्छ। 1, राजीनामा दिएमा, 2, मृत्यु भएमा, 3, प्रतिनिधि सभाको सदस्य नभएकोमा। म केपी शर्मा ओलीजीलाई यो बिहानीको घाम जस्तै रातो, लेकाली गुराँस जस्तै रातो झन्डा उठाइरहेको यो सभाबाट म केपी शर्मा ओलीजीलाई तपाईँहरू सबैको तर्फबाट सोध्न चाहन्छु, केपी शर्मा ओलीजी, तपाईँ संविधानको कुन धारा अन्तरको प्रधानमन्त्री हो? नेपाली जनतालाई जवाब दिनुहोस्। के तपाईँलाई प्रधानमन्त्री भएर नेपालको संविधानले मन्त्री परिषद विस्तार गर्ने अधिकार दिएको छ? हुन त नैतिकता भन्ने कुरा जसले त्यो नैतिकता मान्छ उसको लागि हो। घरका ताल्चाहरू पनि साधुको लागि मात्रै हुन्, होइन? उहाँले मन्त्री परिषदको विस्तार गर्नुभएको छ र जसरी प्रतिनिधि सभा विघटन गरेर एकचोटि उहाँले नेपालको संविधानमाथि बुट बजार्नुभयो, दोस्रो बुट मन्त्री परिषदको विस्तार गरेर गर्नुभएको छ र त्यो विस्तारित मन्त्री परिषदमा निर्लज्जहरू गएर कुर्सीमा बस्न गएका छन्, पदलोलुप अरूलाई भन्छन्। यो लडाइँ कुनै पदको लागि होइन। 2076 साल